ग्रह कुनै पनि नराम्रो हुँदैन। जसरी एउटा घरभित्र किचनको इम्पोर्टेन्ट, पूजा कोठाको इम्पोर्टेन्ट, बेडरुमको, गेस्ट रुमको, ट्वाइलेटको इम्पोर्टेन्ट छ। एउटा घरमा इम्पोर्टेन्ट नभएको के हुन्छ? तर खाना खान ट्वाइलेटमा गयो भने त्यो त बिग्रियो नि, होइन? त्यो किन भन्दाखेरि सबै ग्रह शुभ हुन्, तर त्यो ग्रहले एउटा पथ देखाउँछ। अघि नैको कुरा होइन, हाइवेको कुरा, हाइवेको कुरामा भनेको थिएँ नि मैले, त्यो एउटा देखाउँछ नि ट्राफिक सङ्केतहरू, त्यो सङ्केत अनुसार हामीले स्पिड कति गर्ने होइन, कुन गियरमा चढाउने, त्यो कुरा बुझेनौँ भने त एक्सिडेन्ट हुन सक्यो नि, होइन? त्यो चाहिँ बुझ्नु पऱ्यो। त्यो बुझ्नको लागि चाहिँ हामीले कुनै पनि ग्रहलाई राम्रो नराम्रो भन्ने हुन्न। यहाँ मैले साढे सातीमा पनि खर्बपति भएको मान्छे पनि देख्छु, बृहस्पतिको दशामा चाहिँ सबै व्यवसायी सकिएको मान्छे पनि देखाएको छु। भनेको त आम मान्छेमा हाउबुझी के छ भने साढे साती नराम्रो, बृहस्पति राम्रो, तर त्यो छ नि त, होइन? अनि अर्को कुरा के छ, यहाँ 34 गुण भएको मान्छे पनि एकअर्कासँग सेपरेट भएर सम्बन्ध विच्छेद गरेका छन्। 2 गुण भएका मान्छेले पनि यहाँ यति राम्रो गृहस्थ गरेर यति राम्रो व्यवसाय चलाइरहेका छन्। त्यसको पछाडि के छ त भन्दाखेरि नवग्रहभन्दा माथिको महाविज्ञान, जुन चाहिँ तपाईँको तप जप र चेतनाबाट आउँछ, होइन? त्यो चाहिँ फेरि कसको गुरुको चेतनाबाट आउने होइन, स्वयंको चेतनाबाट।
स्वयंको चेतनाबाट।
चेतनाबाट के आउँछ? आत्मविश्वास आउँछ। के हराउँछ? अहङ्कार हराउँछ। के हराउँछ? रिस हराउँछ, होइन? चेतना त्यही त गर्ने हो, होइन?